श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि हो रमाइलो
बाबा आमालाई घुमाउँदै।
ए ल सेवारो चाहिँ ट्रस लाउने काम सम्पन्न भएको छ गाेर्खा चाैतारीमा। र यो चाहिँ अब सुरुमा चाहिँ बङ्कर नै भनेर चिटिक्कको र अगाडिको बाटो र प्रायः दर्शक महानुभाव अहिले चाहिँ श्रम संस्कृति पार्क जाने बाटो जाम। ल हेर्नु त अब कसरी जाने यहाँबाट, पुरै जाम भएको छ बाटो। ओहो लु चक्कै तल झरेछ, अब कसरी आउँछ गाह्रो। ल बाटोको अवस्था है, बाटोको अवस्था, बाटो अहिले गाडीलाई छोडेर होइन हिँडेर आउँदै हुनुहुन्छ। यहाँ खोलिँदैछ श्रम संस्कृति पार्क जाने बाटो। ल हेर्नु है बाटोको अवस्था, हामी जाँदैछौँ। जाम, पुरै जाम। ओहो हेर्नु त, हिँड्दै जानु, हिँड्दै हिँड्दै, हिँड्दै जाँदा हुन्छ नि। ल पार्कको जाम। आमा ल म यहाँ सानो बाटो है, यो परकोले चाहिँ एकछिन रोक्नु पर्थ्यो। यहाँ आर्पा यो हेर्नको लागि होइन, ट्राफिकहरू नभएको कारणले गर्दा पनि होला। यहाँ मणिदाई चाहिँ आउनुभएछ है, उहाँसँग कुराकानी गर्नेछु। आज शनिबार, एकदमै भिड, घुम्न आउनेहरूको भिड। श्रम संस्कृति पार्क आज त गाह्रो भयो, फर्स्ट टाइम यति लामो जाम। यहाँ मणिदाई हुनुहुन्छ, हेर्न त हेर्दै हुनुहुन्छ है, हेर्न पनि गाह्रो छ, बाटो सानो अगाडि। दाजु
आरामै जाम भयो, बाटो साँघुरो छ आज।
आज त जाम है। ल अब चाहिँ खुलाएर जाँदै हुनुहुन्छ है मणिदाई। अब चाहिँ खुल्यो हेर्नु त श्रम संस्कृति पार्क घुम्न आउनु हुनेहरूको भिड। म साँझको समयमा आएको छु, बाटो फेरि जाम भयो जस्तो छ। जाम। हामीलाई यहाँबाट निस्किनै होइन निकै टाइम लागिसकेको छ। यहाँ म तपाईँहरूलाई जानकारी दिँदै जाँदैछु। श्रम संस्कृति पार्कमा चाहिँ आज यस्तो भिड छ, यस्तो भिड यहाँ कसरी राखिराख्नु भएको छ। टाढा टाढाबाट घुम्नको लागि आउनु भएको छ, जहाँसम्म लाग्छ है। यो बाटो चाहिँ चल्न नै गाह्रो भइसकेको छ। अब यहाँ अलिकति परसम्म निस्क्यो भने चाहिँ जान सकेला। पहिलोचोटि यति लामो जाममा धेरैजना यहाँ ओर्लेर नै आउनु भएको छ। यो जाममा पर्नु भएको कारणले गर्दा त्यसै अब भने है।
जाम खुलेपछि हामी श्रम संस्कृति पार्कतर्फ अगाडि बढिसकेका छौँ। आज पहिलोचोटि यति लामो जाममा है पार्क आउनको लागि कति समय त्यहाँ
म गएको 2 किलोमिटर जतिको थियो है होइन।
कति लामो समय बस्यो भनेर तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ।
यो फेरि जाममै पर्ने हो।
अब यहाँको जानेहरू पनि जाममै पर्दै जानुहुन्छ र पार्क हेर्नु त साँझको समयमा पनि।
यो लोकल कहाँ कहाँ आउँदैछ
अब उता जाने बेलामा फसी
ल अब चाहिँ फ्लावर ब्रिजमा आइसकेको छु र जामलाई छिचोल्दै पार्कमा साँझको समयमा आउँदा पनि यति धेरै भिड भाड छ है। बिचको हेर्नु पदमार्ग निर्माण गर्नुहुने टोली
त्यो टिम।
हो।
तान्ने मान्छेको जति छ भिड त।
ल अहिले चाहिँ जामलाई छिचोलेर निस्किसकेको छु र आज यहाँ हर्क दाजु सेवारो। आज
बाबा आमालाई घुमाउँदै
ए ल सेवारो।
फर्केको। आज दुईवटा पाइप पनि तानेर आएको नि हो कि।
ए हो, त्यही त श्रमदान भ्याएर पनि अहिले पहिलोचोटि हो।
बाबाहरूलाई लिएर आएको। जाने जाने माथि आएर घरमा त जानु पाएन नि खुट्टाले गरेर।
ए सक्नु भएन।
अहिले यस्तो बाइकआउट गरेको रहेछ होइन।
हजुर हो, अप्ठ्यारो छ है। ल पहिलोचोटि हर्क दाई फ्यामिली लिएर सचेत धराने समूह को संरक्षक होइन, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ। हर्क लिम्बू दाई चाहिँ बाबासँग आउनु भएको थियो पहिलोचोटि भने अहिले यहाँ पार्कको अवस्था देखाउँ। साँझमा आएको छु म है, यति धेरै भिडभाड छ यहाँ। कन्ट्रोल गर्नका लागि 3जना नगर प्रहरी भाइहरू हुनुहुन्छ र पनि उहाँहरूलाई चाहिँ हम्मे हम्मे छ, यो पानी नछुइदिनु होला भनिराख्नु भएको छ र पनि टच गरिदिइराख्नु भएको छ है। श्रम संस्कृति पार्कमा शनिबारको दिन है यति धेरै भिडभाड यस्तो छ। अब भने चाहिँ म अगाडि बढ्छु, आरा धरानसम्म जानेछु र बाहिर पनि उत्तिकै हुनुहुन्छ। यहाँ बाहिरबाट हेर्नुहुनेहरू पनि साँझको समयमा आउँदा चाहिँ फाल्टै आनन्द, फाल्टै फरक हुन्छ। अब दिनमा आउँदा यो चाहिँ देख्न पाइँदैन नि त। यस्तो छ, बाहिरबाट पनि उहाँहरूले रमाइलोसँग हेरिराख्नु भएको छ है। अब चाहिँ भने म अगाडि बढ्दैछु। यहाँ भाइहरू ट्रेनिङको लागि उहाँहरूको फाल्टै होइन फाल्टै कामले आउनु भएको भने अब चाहिँ म यो बाटो देखाउँदै बाटोको काम यस्तो छ। अहिले यो बाटो निर्माणको काम चाहिँ भएको छैन, तर बाटो बढाउने काम भइसकेको छ। बाटो बढाउने काम को जानकारी मैले अघिल्लो भिडियोमा पनि दिइसकेको थिएँ भने अब भने चाहिँ म प्रवेशद्वारमा आएको छु। यहाँ फाल्टै टिम यहाँ नाच्दै हुनुहुन्छ श्रम संस्कृति पार्कमा चाहिँ। ल हेर्नु त, आफै रमाउँदै हुनुहुन्छ उहाँहरू। बगमबेली फुल यति मजाले फुलेको छ है। ल हेर्नु त, श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको रमाइलो घुम्न आउनेहरू नाचगान गर्दै हुनुहुन्छ। म निकै टाढोबाट देखाइरहेको छु। फर्किँदै हुनुहुन्छ उहाँहरू भने कति आउँदै पनि हुनुहुन्छ। ढुङ्गे धारा दाताले बनाइदिनु भएको धारा भने हामी डाइरेक्ट भित्र जाउँ। अब भने चाहिँ हामी श्रमदान चौतारा सधैँ नै भिडभाड है। बगमबेली फुल ढकमक्क फुलेको छ, यस्तो छ। फर्किँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँको जानकारी दिँदै दिँदै अगाडि बढ्दैछु।
ल अहिले चाहिँ श्रमदान चौतारा आइपुगेको छु। ल हेर्नु त, यहाँ फाल्टै दृश्य। अहिले उहाँहरू अहिले यस्तो रमाइलो छ है। नयाँ नयाँ पर्यटकहरू होइन, उहाँहरूको नयाँ नयाँ उहाँहरूले गर्नुभएको क्रियाकलापहरू हेर्न पाइन्छ है। नजिकै हुनुहुन्छ भने त आइ नै हाल्नुहुन्छ, टाढा हुनुहुन्छ भने पनि समय निकालेर आउनुहोला। र श्रमदान चौतारामा चाहिँ रङरोगनको काम चाहिँ भएको छैन नि त। यो चाहिँ किन भन्दा चाहिँ रोजन दाइले जानकारी दिइसक्नु भएको छ। अब केही समयपछि यो ओपनिङ गर्दाखेरि गर्ने भन्नुभएको छ भने मौलिक घर टेक्दै हुनुहुन्छ। अहिले म उहाँसँग कुराकानी गर्छु। ल नमस्कार टेक्दै, निकै अग्लो यो के धुरी धुरी तयार भयो, सँगै झ्याल पनि हो दाइ? अलिकति सानो भनेको ए आँखी झ्यालैमा, आँखी झ्याल बस्दैछ र निकै हाइट अग्लो भएको छ है। यसमाथि चाहिँ छाना बस्नेछ है। ल मौलिक चौताराको स्वरूप है। आँखी झ्याल, ल आँखी झ्याल लाउनको लागि ठाउँ राख्नु भएको छ। सँगै अब हामी अगाडि बढौँ है। यहाँ चाहिँ गोर्खा चौतारीको बाटो र यहाँ चाहिँ ड्रेनको लागि यो तयार गर्दै हुनुहुन्छ भने बाटो देखाउँछु, त्यसपछि माथि जानेछु। अहिले चाहिँ बाटोको काम निकै धेरै सकिसकेको छ होइन। घुम्न आउनेहरूसँगै बाटोको काम, रङ्गीचङ्गी बाटो, गोर्खा चौतारी आरा धरान जाने बाटो। अहिले चाहिँ म बाटोभन्दा केही माथिल्लोपट्टि आइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कागती ढकमक्क फुलेको छ। योचोटि यहाँ आँपहरू चाहिँ फुलेको पाइएन। धरानमा नै आँपहरू चाहिँ त्यति फुलेको छैन, लिचीहरू चाहिँ फुलेको छ। यहाँ चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ आँप होइन फुलेर सानो सानोमा फलेको पनि थियो, अहिले चाहिँ छैन, बिरुवाहरू चाहिँ छ। र अहिले चाहिँ गोर्खा चौतारी आइसकेको छु र विशेष गरी पदमार्ग श्रम संस्कृति पार्क पदमार्गको काम पनि भइरहेको छ। त्यहाँ चाहिँ अब अहिले जान पाएका छैनौँ होइन, प्रत्यक्ष गएर त्यहाँको पनि कामबारे जानकारी दिनेछु भन्दै अब म अगाडि बढ्छु। ल अहिले चाहिँ टाली टिमहरू निकै धेरै काम गरिसक्नु भएको रहेछ, निकै ठुलो टिम हुनुहुन्छ। टाली लगाएपछि चाहिँ चिटिक्क बन्दैछ गोर्खा चौतारी टालीको कलर। भित्र चाहिँ यो क्रस खुकुरी को चिन्ह भएको रेलिङ लगाउनका लागि ठाउँ तयार गर्दै हुनु। मजाले देखाउँ कस्तो बन्दैछ, तपाईँहरू पनि हेरेर कमेन्ट गरिदिनु होला। तीन समूहको नमुना काम, ऐतिहासिक काम होइन। उहाँहरूलाई धेरै डिस्टर्ब नगरी मैले नै जानकारी दिँदैछु। वरिपरि टाली लाउने काम सम्पन्न हुँदैछ। अहिले पल्लो छेउमा हुनुहुन्छ, यतापट्टि लगाइसक्नु भएको छ है, अगाडि लाउन बाँकी। टाली लगाएपछि अब रेलिङको काम कहिलेबाट हुन्छ अवश्य पनि हामी जोडिने नै छौँ। तीन समूहको पहिलो नमुना काम गोर्खा चौतारी। र यतापट्टि जाउँ। ल हेर्नु त, यहाँ जोइन गरेर गइसक्नु भएछ। आज हामी यहाँ काम गर्ने टिमसँग चाहिँ भेटघाट भएन होइन, उहाँहरू पनि अलिक छिटै जानुभयो होला, यहाँ हामी ढिलो आयौँ। र यहाँ चाहिँ के के बन्दैछ भनेर मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। एउटा चाहिँ अफिस बन्नेछ, एउटा चाहिँ म्युजियम बन्ने भनेर जानकारी दिनुभएको छ। यो चाहिँ प्रवेशद्वारको आकार पनि आइसकेको छ। यो सँगै दाताहरूले ल्याइदिनु भएको फुल गाेर्खा चाैतारीमा गार्डनको लागि भन्दै यहाँ जाउँ हामी। वाउ, ल हेर्नु त, 19वटा ट्रस है तयार भएर पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा टोटल भन्नुभएको छ। 19वटा तयार भएर पनि अहिले यो राखिसक्नु भएको छ। बङ्करको माथि चाहिँ ट्रस लाउने काम सम्पन्न भएको छ गाेर्खा चाैतारीमा। र यो चाहिँ अब सुरुमा चाहिँ बङ्कर नै भनेर यसलाई सुरुवात गरियो नि त, त्यही भएर पनि निसन हट भन्नुभएको छ है यहाँ पोस्टरमा चाहिँ नाम। तर ल अहिले चाहिँ म अलिक नजिकै आएर तपाईँहरूलाई यो देखाउँदैछु माथि ट्रसको काम होइन। यो बिचमा चाहिँ अलिकति हाइट को ट्रस लगाउनु भएको छ। यो चाहिँ किन भनेर पनि हिजो इन्जिनियर आफैले जानकारी दिनुभएको छ। हिजो यो चाहिँ हट भन्दा पनि हामी चाहिँ अब सुरुमा बङ्कर भनेर नै मामाहरूले चिनाउनु भयो नि त, यो बङ्कर बनाउने भनेर। त्यही भएर बङ्कर माथि चाहिँ यो माथिको काम हुँदैछ, त्यही भएर अहिले चाहिँ माथि चाहिँ ट्रस यसरी लाउने काम सम्पन्न भएको छ। टालीको काम हुँदैछ धमाधम। ल टाली टिममा हुनुहुन्छ उहाँ भाइ चाहिँ, उहाँ भाइहरू इन्डियाबाट आउनु भएर होइन यहाँ काम गरिराख्नु भएको छ भने अहिलेको अवस्था। अब हामी भोलि अवश्य पनि अर्को भिडियोमा अवश्य पनि यहाँ माथि छाना कसरी बस्नेछ होइन, अझ यसलाई जोइन गर्नहरू बाँकी छ मलाई जहाँसम्म लाग्छ होइन। रङ लाउन बाँकी छ, रङ पनि अलरेडी लाएर नै छोड्ने भन्नुभएको छ। अहिलेको अवस्था चाहिँ यस्तो छ। म भित्र पनि गएर एकपल्ट देखाउनेछु। यो ट्रस मात्र तयार गर्न कति टाइम लागेको थियो है, अहिले चाहिँ माथि राखिसक्नु भएको छ। यस्तो छ है। मेन काम भनेको यो ट्रसको हो है। ट्रस नै तयार भएपछि त अन्य त त्यति धेरै टाइम लाग्दैन भनेर जानकारी दिनुभएको छ। ल ट्रस लाउने काम चाहिँ सम्पन्न भएको छ। अब छाना कसरी लाग्छ होइन, अन्य काम बाँकी छ। भित्रैबाट मैले देखाएँ, यस्तो देखिँदो रहेछ। अहिले चाहिँ म फेरि बाटोमा आइसकेको छु। बाटो चाहिँ यस्तो भनेको छ है। यहाँ सुरुमा पनि म देखाउँछु सुरुवात यताबाट सुरु भएको बाटो अहिले आधाभन्दा धेरै सम्पन्न भइसकेको छ। अब केही दिनमा बाटोको काम सम्पन्न हुँदैछ। आरा धरान भिडभाड छ साँझमा पनि। अनि अहिले टिम चाहिँ यसरी काम गर्दै हुनुहुन्छ धमाधम है। उहाँहरूले तयार गर्नुभएको सामानहरू चाहिँ नसकेसम्म चाहिँ निरन्तर उहाँहरूको काम चाहिँ यो भइ नै रहन्छ। र अगाडिको सेप चाहिँ यस्तो आएको छ। बाटो मेन बाटोको कामले गर्दाखेरि चाहिँ अहिले आरा धरान जानको लागि तल्लोपट्टि घुम्नुपर्ने भएको छ है। यस्तो छ है अगाडिको आकार। र यहाँ पोस्टर पनि देखाउनु पर्यो, आज धेरै समयपछि पोस्टरमा जस्तो भएको छ छैन होइन भनेर। ल दर्शक महानुभाव, अहिले चाहिँ म यो पोस्टर नजिक आइपुगेको छु। पोस्टरमा नै हेरेर पनि थाहा पाउन सक्नुहुन्छ अगाडिको प्रवेशद्वार र छानाको काम होइन। भित्र चाहिँ यो कसरी राखिन्छ भन्ने कुरा। र यो गोलोभित्रको रेलिङ लाउनको लागि अहिले धमाधम ठाउँ तयार गर्दै हुनुहुन्छ भने यो तीन समूहको यो इतिहास लेख्ने ठाउँ है, तिनवटा वाल लगाएर उठाउनु भएको छ भने अहिले चाहिँ यो भित्र चाहिँ यो अलिकति चेन्ज भएको छ। यो मेन स्तम्भ है, माथि क्रस खुकुरी त बस्ने नै छ र बिचमा चाहिँ दाताहरूको नाम चाहिँ त्यो मेन स्तम्भ वरिपरि राख्ने भन्नुभएको थियो नि त, तर त्यहाँ चाहिँ दाताहरूको नाम नअटेको कारणले गर्दा त्यहाँ चाहिँ थप्नु भएको छ। अन्य त सबै यो पिक्चरकै जस्तो छ। र यो कर्नर गार्डनको लागि चाहिँ अहिले काम थालिएको छैन। कर्नर गार्डनको लागि अलरेडी छाना तयार भइसकेको छ। यस्तो छ मेन गेट चाहिँ यसरी यो छेउछेउमा होइन तोप राखेर तयार हुँदैछ। अहिले आकार आइसकेको छ भने यो खुकुरी स्ट्यान्ड अफ गोर्खा चौतारी भन्नुभएको छ, यो पनि बाँकी छ, माथि खुकुरी राखिएको छैन भने यो कर्नर गार्डनको भित्र बस्ने कस्तो बस्छ भनेर ल्याइसक्नु भएको छ। अब फुलसँगै यो छानाको काम भइसकेको छ, अन्य बाँकी छ र के के आउँछ भनेर यसरी हामी हेर्न सक्छौँ है। मेन अगाडिको भ्यू ल यहाँ देख्न सक्नुहुन्छ, यस्तो हुनेछ। अहिले पनि हल्का हामी देख्न सक्छौँ। मैले योभन्दा अगाडि पनि जानकारी दिएको थिएँ, सिँढी बन्न बाँकी छ है। र बाटो चाहिँ कस्तो भनेर यहाँ छैन, किनभने यो तयार गर्दा चाहिँ बाटोको डिजाइन थिएन नि त, त्यही भएर हामी यो माथि भ्यू पोइन्टबाट हेऱ्यौँ भने चाहिँ यो गोर्खा चौतारी चाहिँ यस्तो देखिन्छ। यहाँ मेन सबैभन्दा ठुलो है, यसरी चिटिक्क बनेको छ। अझ योभन्दा राम्रो देखिन्छ। यो काम हुँदैछ नि त, काम पुरा भइसकेको छैन, प्लान्टहरू राखिएको छैन होइन। आज चाहिँ पोस्टरमा धेरै दिनपछि यसरी आएर देखाउँदैछु र कस्तो बन्यो हेरिदिनु होला। अब चाहिँ म फेरि यो मेन भ्यू अगाडिको यो प्रवेश द्वार देखाउँदैछु। अघि मैले पिक्चरमा देखाएँ, अहिले यो रियलमा कसरी काम भइरहेको छ भनेर देखाएको छु। यहाँ सिँढीको काम बाँकी छ होइन, अहिले बाटोको काम हुँदैछ, त्यही भएर सिँढीको काम रोकिएको छ। हेर्नको लागि पनि कति धेरै आउनुहुन्छ क्या, हेर्नु यहाँ बन्दैछ नि त, त्यही भएर पनि। र आज विशेष गरी मैले यो श्रम संस्कृति पार्कको बाटो बारे जानकारी दिएँ, त्योसँगै घुम्न आउनेहरूको जानकारी दिएँ र यो गोर्खा चौतारी नजिकै होइन मौलिक चौतारा तयार हुँदैछ, श्रमदान चौतारा तयार भइसकेको छ होइन। र अहिले चाहिँ म गोर्खा चौतारीमा छु। गोर्खा चौतारीको यो अगाडिको भाग चाहिँ निकै ठुलो छ, यहाँ चाहिँ बस्ने ठाउँहरू पनि राखिनेछ। अहिले स्वरूप चाहिँ यस्तो छ है, चिटिक्कको। र अगाडिको बाटो र प्राय नजिकै हुनुहुन्छ भने त तपाईँहरू सबै नै आइसक्नु भएको छ। यो इन्डिया, सिङ्गापुर, युके तिन समूहले चाहिँ तयार गर्नु भएको यो चौतारी र नमुना चौतारी र कसरी तयार भयो भनेर हामीले सुरुबाट नै मैले चाहिँ यो सरसफाइ गर्दादेखि नै हालेको छु, यहाँको जानकारी दिएको छु। अवश्य पनि हेर्न चाहनुहुन्छ भने चाहिँ धरान अनलाइन मिडिया सर्च गरेर हेर्न सक्नुहुन्छ है गोर्खा चौतारीको पहिलेको अवस्था होइन र अहिले कस्तो बन्यो, यो ठाउँ कस्तो थियो कस्तो बन्यो होइन। र भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।